दृश्य आइतबार राजधानी काठमाडौँमा मनाइएको 206औं भानु जयन्तीको हो। भानु जयन्तीको अवसरमा भानु प्रतिष्ठान र नेपाल प्रज्ञा प्रतिष्ठानले कार्यक्रमको आयोजना गरेका हुन्। भानु जयन्तीका अवसरमा प्रतिष्ठानले राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई सम्मान गरेको छ। राष्ट्रकवि घिमिरेलाई उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सम्मान गर्नुभयो। प्रतिष्ठानले उहाँकै कद बराबरको अभिनन्दन पत्र मार्फत सम्मान गरेको हो। सम्मान पत्र ग्रहण गर्दै राष्ट्रकवि घिमिरेले 100 वर्ष उमेर पुगेको वृद्ध व्यक्ति आफूलाई प्रतिष्ठानले सम्मान गरेकोमा धन्यवाद दिनुभयो। वृद्ध उमेरमा पुगेकाले धेरै कुरा आफूले स्मरण गर्न नसके पनि आफूलाई सम्मान गर्ने संस्था र व्यक्तिहरूलाई आफूले हृदयमा राख्ने बताउनुभयो।
त्यति नै उचाइको सम्मान पत्र भानु प्रतिष्ठानले मलाई समर्पित गरिसक्यो। त्यसको निम्ति म हार्दिक के अरे धन्यवाद संस्थाप्रति प्रदान गर्दछु।
राष्ट्रकवि घिमिरेको सम्मान र भानु जयन्तीमा सहभागी हुनका लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, नेपाली साहित्य परिषद सिक्किम, आसाम नेपाली साहित्य सभा, नेपाली साहित्य परिषद मणिपुर, नेपाल जनसांस्कृतिक मञ्च कोलकाता, अखिल म्यानमार देशीय हिन्दू धार्मिक सङ्घ म्यानमार लगायतका स्थानबाट नेपाली भाषी प्रतिनिधिहरू आएका थिए। भानु जयन्ती र आफूलाई सम्मान गर्नको लागि पुर्खाको देश नेपाल आएकोमा राष्ट्रकवि घिमिरेले धन्यवाद दिनुभयो।
त्यहाँ जहाँसम्म नेपाली पुगेका छन्, त्यहाँ त्यहाँसम्म के अरे त्यहाँ तिनीहरूको हृदय चाहिँ गदगद बनाउँदै भयो र भानुभक्तलाई त्यसै गरी उनीहरूले श्रद्धा गरेको होइन।
राष्ट्रकवि घिमिरेले भानुभक्त आचार्य युग अनुसार नेपालीको बारेमा सोच्ने व्यक्ति भएको धारणा राख्नुभयो। विश्वभर छरिएर रहेका सबै नेपालीहरूलाई भाषाको माध्यमबाट एउटै सूत्रमा बाँध्ने व्यक्ति आदिकवि आचार्य भएको राष्ट्रकवि घिमिरेको भनाइ छ। राष्ट्रकवि घिमिरेलाई सम्मान गर्दै उपप्रधान एवं रक्षा मन्त्री पोखरेलले भानु जयन्तीको अवसर पारेर राष्ट्रकवि घिमिरेलाई अभिनन्दन गर्न पाउनु गर्वको विषय भएको उल्लेख गर्दै उहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्नुभयो। राष्ट्रकविलाई अभिनन्दन पत्र प्रदान गर्नु अघि उहाँ एवं उहाँकी पत्नी महाकाली घिमिरेलाई रथारोहण गराई राजधानीका विभिन्न स्थानमा बाजागाजासहित घुमाइएको थियो। रामायणलाई नेपालीमा अनुवाद गरेर भानुभक्तले नेपाली भाषालाई एकताको सूत्रमा बाँध्न पुर्याउनु भएको योगदान अतुलनीय रहिआएको छ। सम्वेक बस्नेत, योहो टेलिभिजन, काठमाडौँ।